कृषाजीले भनिरहनु भएको छ पलास एकदमै स्पेसल छ उहाँको लागि, रेखा थापाले पनि एकदम बुलन्द काम गर्नुभएको छ भनेर खुसी हुँदै तपाईँलाई सम्मान पनि गर्नुभयो। कि त्यस्तो विशेष छ चलचित्र तपाईँको लागि?
सर्वप्रथम त हरेक कलाकारको लागि हरेक चलचित्र विशेष नै हुन्छ होइन। यो सवालमा चाहिँ यसको कन्टेन्ट नै असाध्यै राम्रो छ, विषयवस्तु एकदमै राम्रो छ, हरेक पात्रहरूको सशक्त भूमिका छ होइन। र यो विषयवस्तुले मलाई लाग्छ अहिलेको परिप्रेक्ष्यमा जति पनि युवाहरूमा महत्त्वाकांक्षा बढी छ, यो चलचित्र हेरिसकेपछि चाहिँ केही हदसम्म मिनिमाइज गर्नुपर्ने हो कि धेरै महत्त्वाकांक्षा हुँदाखेरिको परिणाम कस्तो हुन्छ भन्ने कुराको पनि उजागर गरेको छ। र मेरो लागि विशेष भन्दा पनि यो सम्पूर्ण चलचित्र क्षेत्रकै लागि पनि विशेष हुनुपर्छ हरेक चलचित्रहरू, not only हामीले बनायौँ भन्दैमा हाम्रो मात्रै विशेष होइन, यो प्रत्येक रिलिजिङ फिल्महरू सबै इन्डस्ट्रीकै लागि विशेष हुने गर्दछ, दर्शकको लागि विशेष हुने गर्छ होइन। त्यस कारणले गर्दा सबैको लागि विशेष छ यो फिल्म।
अरू साथीहरू सोध्दै गरौँ खै।
मम्मीकोबाट गर्नु खोइ त।
कस्तो रह्यो कृषाजीसँग पहिला पनि तपाईँले कसम हजुरकोमा काम गर्नुभयो होइन, अहिले पनि गरिरहनु भएको छ, कि एउटा राम्रो साथी भएको कारणले गर्दा तपाईँले पलास गर्नुभएको हो कि अरू के यस्तो छ?
हजुर, पहिलो कुरा त मेरो मित्रताले बढी खिचेको हो, किनकि मैले 4-5 वर्ष भएको थियो, वर्षमा एउटा मात्रै फिल्म गरिरहेको थिएँ म होइन, आफ्नो ब्यानरमा मात्रै गरिरहेको थिएँ। कृषाबाटै सुरुवात भयो क्या र, कृषाको गरेँ, त्यसपछि सबिनको गरेँ, त्यसपछि छुल्ठिमको गरेँ। तिनैजना एकदम मिल्ने साथी भएको हिसाबले विशेष गरी कृषालाई चाहिँ अझ बढी पहिल्यैदेखिको साथी भएको हिसाबले मेरो त्यो दायित्व पनि बन्छ र साथी मात्रै भनेर पनि गरे होइन, यसको स्टोरी नै राम्रो भएर पनि गरे।
रेखाजी, जस्तो टिजर हेर्दाखेरि कथावस्तुका हिसाबले र मेकिङका हिसाबले चलचित्र कहीँ कतै हिन्दी चलचित्रसँग कहीँ मेल खाएको हो कि भन्ने खालका आकलनहरू पनि हुने गर्छ नि, तपाईँ के भन्नुहुन्छ यो विषयमा?
यही चाहिँ सबैभन्दा नराम्रो पक्ष छ हामी नेपालीहरूको सोच्ने तरिका नि। हामीले राम्रो चिज हुने बित्तिकै विदेशीसँग तुलना गर्छौँ कि, हामी अलिकति राम्री भएर हिँड्ने बित्तिकै कस्तो राम्री है फलाना हिरोइन जस्तो भनेर विदेशीतिर हामी बढी कम्पेयर गरिरहेको हुन्छ। यो एकदमै गलत परिपाटी हो। हाम्रो नेपाली फिल्म पनि उत्कृष्ट बन्न सक्छ, हामीले पनि उत्कृष्टता दिन सक्छौँ र हामीले बनाएको चिज कसैसँग कम्पेयर गर्नुपर्छ भन्ने होइन। भनेपछि त हाम्रो इतिहास त लामो छैन, धेरै 50-55 भन्दा लामो छैन नेपाली चलचित्र क्षेत्रको इतिहास। काहीँ न काहीँ कतै न कतै कलर मिल्नु फ्लेभर मिल्नु स्वाभाविक होला, तर हामीले नेपाली माटो सुहाउँदो मौलिकता भएको र नेपालमै घटिरहेको घटनालाई नै लिएर नै फिल्म बनाएका छौँ। अब एकदमै राम्रो टिजर छ, ट्रेलर छ, गीत छ, अब त्यो हेर्दा पनि कस्तो राम्रो फिल्म बनाएको होइन कृषाले या चाहिँ रेखाले कति राम्रो फिल्म खेलेको हिन्दी फिल्म जस्तो। What is this? हामी खालि छिमेकीसँग मात्रै तुलना गर्ने, गाली पनि त्यहीँ गर्ने, राम्रो हुँदा पनि उनीहरूलाई माथि राखेर हामी नराम्रो बनिरहन्छौँ अनि राष्ट्रियताको कुरा उठाउँछौँ। This is wrong. हामीले हाम्रो चिजलाई हाम्रो भन्न सक्नु पर्यो, कसैसँग मिलेको छैन हाम्रो फिल्म, हाम्रो हाम्रै हो।
पलास विशुद्ध नेपाली चलचित्र हो भनेर हामी ठोक्का गर्न सक्छौँ।
तपाईँलाई के लाग्छ नेपाली भाषामा बनिरहेको छ त विशुद्ध भएन र?
अब अयुब केसी दाइ फर्स्ट टाइम रेखा दिदीलाई चाहिँ नेपाली लेडी सलमान खान भन्छ होइन, सलमान खानसँग काम गर्दाको एक्सपिरियन्स कस्तो लाग्यो तपाईँलाई?
सलमान खान त भन्दिनँ म, क्विन अफ कलिउड चाहिँ भनेर पहिले पनि मैले नाम दिइसकेको हो। मैले फोटो अपलोड गरेको थिएँ सायद पलासको सुटिङमा। मेरो त बच्चैदेखिको इन्ट्रेस्ट भन्नुपर्छ रेखाजीसँग काम गर्नलाई। म सानो छँदै मैले मुभी हेरिरहेको हो, होइन?
ए म त बुढी कति उमेर सोध न,
त्यो म अहिले 30 लागेँ आज बर्थडेको हिसाबले गर्दा, होइन?
झुट बोलेको।
होइन, झुटो होइन। र जे भए पनि मेरो एकदमै मलाई एकदमै मनपर्ने एक्ट्रेस हो, नेपालको सबैभन्दा मनपर्ने एक्ट्रेसमा पर्नुहुन्छ उहाँ। र म आफै काम गर्दा एकदमै एक्साइटेड थिएँ पहिला सुटिङमै। त्यसपछि उहाँसँगको अब सुटिङको टाइममा सजिलो हुने कुराहरूदेखि लिएर उहाँसँग हामी सेयर गरेर काम गर्थ्यौँ। उहाँले मलाई धेरै कुरा सिकाउनु पनि भयो मुभीमा। एज ए सिनियरको हिसाबले म उहाँलाई एकदमै रेस्पेक्ट पनि गर्छु र माया पनि गर्छु। पर्सनली म उहाँको एकदमै राम्रो फ्यान पनि हो। र एज अ होल सबै पलासको सुटिङको टाइममा एकदमै ठुलो हेल्प र एकदमै ठुलो सहयोग रेखाजीले गर्नुभएको छ। इभन उहाँको क्यारेक्टरको लागि पनि, मेरो क्यारेक्टरको लागि पनि र सबै फिल्मको लागि पनि उहाँले एकदम धेरै सपोर्ट गर्नुभएको छ र एकदमै म अगाडि बसेर thank you भन्न चाहन्छु र मलाई एकदमै धेरै माया गरिदिनु भएको छ।
रेखा दिदीलाई सोध्न चाहेँ, अब यो पलास पनि छ, त्यसपछि फेरि तपाईँको अरू बाँकी चलचित्रहरू पनि आइरहेको छ होइन, अनि लगातार रेखालाई रेखा भन्ने बित्तिकै पहिले वर्षमा एउटा चलचित्र भनेर हामीले कुर्ने गर्थ्यौँ, एउटा चलचित्र सुपर डुपर हिट पनि हुने गर्थ्यो। अब यो लस्करी तपाईँको आउँदैछ, यसलाई चाहिँ कसरी सोच्नु भएको छ? अब निर्माता कसरी हेर्छन्? अब तपाईँकै पनि हुन्छ नि, अब रेखालाई हेर्न जाने कि फिल्म हेर्न जाने कि, यो अलिकति दर्शकलाई चाहिँ दुविधा भइरहेछ यति बेला।
दुविधा भयो। मलाई पनि हेर्न जाने अनि फिल्म पनि हेर्न जाने र यो मेरो 5-6 वर्षको एब्सेन्ट थियो भनौँ न। वर्षमा एउटा गर्छु भन्दाखेरि कहिलेकाहीँ बाध्यता या परिस्थिति या समयको डिमान्ड भन्दो रहेछ होइन। दर्शकहरूको धेरै गुनासो पनि सुने, वर्षमा एउटा मात्रै भएन, तपाईँ एटलिस्ट 2-3 वटा फिल्म आउनु पर्यो टाइपको। मसँग समय पनि थियो त्यो टाइममा काम गर्नलाई, त्यो हिसाबले अब चाहेर पनि मैले गर्न सक्दिनँ। वर्षमा 3-4 वटा चाहिँ एउटै नै हुने गर्छ अब चाहिँ होइन। रुद्रप्रिया दसैँमै लाग्छ भनेपछि यो तिनटै प्रोजेक्ट जुन मैले लिएँ मेरो साथीहरूको, यो मेरै फिल्म भनेर हेर्न आउनु पर्यो एक। दोस्रो कुरा यो तिनटै फिल्म असाध्यै राम्रो छ, विशेष पलास पर्सि रिलिज हुँदैछ, तपाईँहरूलाई देखिहाल्नु भएको छ ट्रेलरहरूबाट पनि। तर जति पनि फिल्महरू गरेँ, तिनवटा मुभीहरू गरेँ इन्क्लुडिङ पलास, राम्रो भएर नै गरेको खास चाहिँ, र अर्को कुरा डिमान्ड भएरै गरेको। दर्शकहरूले चाहिँ एकदम पुगेन अरे उहाँहरूलाई वर्षमा एउटा मात्रै भन्ने हिसाबले अब चाहिँ यो मैले गरेँ, अब चाहिँ योभन्दा पछाडि चाहिँ म चाहेर पनि गर्न सक्दिनँ होला। त्यसकारण
नचाहनुको कारण चाहिँ
के राजनीतिक कारणले गर्दा?
समय मिल्दैन। म मेरो एउटा मात्रै काम जस्तो 1 महिना 1.5 महिना या 6 महिना टाइम दिनुपर्ने हुन्छ एउटा फिल्मलाई होइन। रेखा फिल्म्सबाटै आउने गर्छ अब मेरो फिल्म। सकेसम्म कोसिस गर्छु एक दुईवटा बाहिरको खेल्ने पनि यदि समय मिलेको खण्डमा, जस्तो मेरो सुटिङ नै मैले गर्न सकिरहेको छैन अहिले, अब 1-2 हप्तापछि सुटिङ हुँदैछ भनेको मतलब टाइम अलि मिलिरहेको छैन।
हामीसँग निर्मात्री पनि हुनुहुन्छ पलासको होइन। अब खासमा आयुब दाई चाहिँ सङ्घर्षरत हुनुहुन्छ, आयुब दाई होइन, सफलताको लागि अब इस्टाब्लिस हिरोइनलाई कसरी यो पेयरअप हुन्छ नि, कसरी सोच्नुभयो, अथवा निर्देशकको डिमान्ड हो कि स्क्रिप्टको डिमान्ड हो कि अथवा तपाईँहरूको रिलेसनले काम गरेको हो कि?
आयु
होइन, रिलेसनले काम गर्ने त अघि रेखाले पनि प्रस्ट्याइहाल्यो होइन। रिलेसनले मात्रै काम त किन गर्नु, एउटा सुपरस्टार जस्तो मान्छेले रिलेसनको लागि जे पाए त्यही फिल्म त खेल्दै खेल्दैन।
एक्ज्याक्टली,
अनि अर्को कुरा स्क्रिप्टको डिमान्ड जब चलचित्र हेर्नुहुन्छ त्यसपछि तपाईँले थाहा पाउनुहुन्छ किन यो क्यारेक्टरहरू तिनजना भयो, कामेश्वर किन भयो, आयुब केसी किन भयो, रेखा थापा किन भयो, अरू जेसुकै भन्नुहोस् चलचित्र हेरेर निस्केपछि तपाईँलाई लाग्छ यो तिनजना पात्रले मात्र यो चलचित्रलाई न्याय गर्न सक्थे, त्यति राम्रो म्याच भएको छ स्टोरी अनुसार, त्यति राम्रो तरिकाले प्रेजेन्ट गराउनु भएको छ आफूले आफूलाई चलचित्रमा। स्क्रिप्टको डिमान्ड जुन दिनदेखिबाट एउटा सानो डायलग बन्यो त्यो बेलादेखि रेखा र म कम्युनिकेट गरिरहन्थ्यौँ, यो डायलगलाई हामी यसरी बोल्ने, यस्तो कस्ट्युम लाउने, यस्तो गर्ने भनेर। त्यस्तै स्टोरी प्लट आयुब केसीजीको हो, आयुब दाई हो मेरो होइन। उहाँले सुनाउने बित्तिकै म गरेँ भने यही फिल्म गर्छु, नत्र म अर्को फिल्ममा इन्भेस्ट नै गर्दिनँ भनेर मैले 2 वर्ष रोकेँ पनि मलाई त्यति मन छोएको थियो स्क्रिप्ट। अब यसको रिजल्ट केही समयमा थाहा पाइहाल्नुहुन्छ। रिजल्ट थाहा पाउनुभन्दा पनि हामीले बनाएको चिजलाई अप्रिसिएट गर्न चाहिँ पहिला जरुरी छ। यस्तो दिन खोज्या रहेछ, यो रहेछ कथावस्तु भन्ने। अब यहाँ हिट भयो भने त्यो फिल्मको कथावस्तु कतातिर के कतातिर, तर हिट हिट हिट। अनि हामी जस्तो निर्माता जो चाहिँ केही गरौँ केही गरौँ भनी खोजिरहेको निर्मातालाई तपाईँहरूको सहयोग, साथ र मायाको जरुरी हुन्छ। गर्न खोजेको छ, स्टोरी प्लट यो छ, यस्तो छ उस्तो छ भन्ने कुराहरूलाई पनि औँलाइदिँदाखेरि पत्रकारहरूले अझ राम्रो चलचित्रहरू पनि बन्छ, मुहिमभन्दा पनि राम्रो चलचित्रहरू पनि बन्छ। त्यसैले हामीले पनि कोसिस गरेका छौँ। अब रिजल्ट त केही समयपछि आइ नै हाल्छ।
कृष्णजीले 2 वर्ष यो चलचित्रको लागि भन्नुभयो, त्यसपछि रिलिज पनि धेरै समय अघिदेखि हुने भन्ने थियो होइन, भदौ त्यसपछि सर्दा सर्दै सर्दा सर्दै अहिले चैतसम्म आइपुगेको छ।
हजुर,
यो सर्नुको कारण चाहिँ के थियो?
होइन, भदौ भन्दा पनि हाम्रो कार्तिकमा थियो। हामी एकदम हौसिएको थियौँ, चलचित्र सुटिङ सकिनासाथ अब हामी पोस्टको काम सकेर छिटो छिटो अगाडि बढिहाल्छौँ भन्नेमा थियो। त्यही क्रममा हाम्रो सुभाषको अलिकति घरायसी कामले गर्दाखेरि केही समय उसलाई पनि ब्रेक लिनुपर्ने भयो र पोस्टको काम अलिकति लम्ब्यो। सँगसँगै अब सबैको कार्य व्यस्तताले गर्दाखेरि पोस्टको काम अलिकति ढिलो भयो र केही समय लगाएर अझै हेरेर अझै फिल्टर गर्न सक्ने कुराहरूलाई गरेर निकालौँ भन्दाखेरि पनि अहिले चाहिँ हामी ठिक डेटमा आइपुगेका छौँ। एकचोटि सरेको हो यो।
रेखाजी, अनि हजुरले आफ्नो रेखा फिल्म प्रोडक्सनको मात्रै मुभीहरूमा काम गर्छु भन्नुभएको थियो, अहिले यो कृषाजीसँग चाहिँ कसरी अनुबन्धित हुनुभयो यो मुभीको लागि?
अघि नै मैले भनिसकेको थिएँ, फेरि रिपिट गरौँ। यो चाहिँ एक त हाम्रो मित्रताको पनि कुरा हुन्छ, त्यसमाथि पनि ऊ नारी केही गरौँ भन्ने भावना बोकेको मान्छे, मैले ऊ मात्रै साथी भएर मात्रै होइन, ऊ यदि साथी थिइनँ कुनै एउटा नारीले आएर भन्थ्यो भने पनि मैले गर्नुपर्ने मेरो दायित्व हुन्थ्यो होइन, त्यो हिसाबले पनि गरेको हो। त्यसमाथि साथी त्यो मात्रै नभएर कन्टेन्ट पनि राम्रो थियो, त्यो हिसाबले पनि गरे हो।
आयुबजी, तपाईँले कथा लेख्नु भएको छ होइन चलचित्रको लागि, के रेखा थापा सोचेर लेख्नु भएको थियो यसको लागि कथा?
100%, किनकि फर्स्टमा स्टोरी लेख्दा त त्यो कुरा थिएन, किनकि यो एउटा गाउँको रियल इभेन्टलाई एउटा म सानो छँदै भएको घटना हो यो। र हामीले फिल्मको जुन जति पनि इन्भाइरोमेन्टहरू छ फिल्मको लोकेसनदेखि लिएर सबै कुराहरू हामीले लगभग लगभग 20 वर्ष अगाडिको क्रिएट गरेका छौँ इभन फिल्ममा पनि, किनकि त्यो लोकेसनहरू नै छ अहिलेसम्म फिल्ममा र त्यो सिनारीमा फिल्म बनेको हो। र त्यति बेला त्यो स्टोरी लेख्दाखेरि नै स्टोरी जब कम्प्लिट भयो त्यसपछि कृषासँग सल्लाह भयो, कृषाले एकदमै धेरै मन परायो। अनि त्यसपछि म पनि फिल्मको लागि कृषासँग एकदमै क्लोज भएर त्यसपछि हामी फिल्मको लागि गर्नुपर्ने कुराहरू गर्दै थियौँ। त्यो टाइमदेखि नै रेखा थापाले खेल्नुहुन्छ भने मुभी बन्छ र अब मेरो आफ्नो इन्ट्रेस्ट पनि थियो उहाँसँग काम गर्नुलाई, र त्योभन्दा पनि एकदमै क्यारेक्टर उहाँ बाहेक अरू कुनै पनि क्यारेक्टर अझ अरू कोही पनि सुहाउँदै सुहाउँदैन यो क्यारेक्टरको लागि। भोलि फिल्म हेरिसकेपछि थाहा भइहाल्छ।
रेखाजीलाई मेरो प्रश्न, होम प्रोडक्सनभन्दा बाहिरको चलचित्र कतिको महत्त्व राख्छ आगामी दिनमा रेखा थापाको लागि?
एउटै प्रश्न पटक पटक, how to adjust जस्तो कि कस्तो मान्छे होला कि सबै मेरो लागि not home production मात्रै भन्ने हुँदैन। म सारा चलचित्र निर्माताहरूको कलाकार हुँ, निर्देशकको कलाकार हुँ। मेरो लागि सम्पूर्ण फिल्म उत्तिकै महत्त्वपूर्ण हुन्छ। यो मेरो र त्यो तेरो भन्ने छुट्याउनु त स्वार्थीपन भएन र। मेरो लागि सबै चलचित्रहरू उत्तिकै महत्त्वपूर्ण हुन्छ। रेखा फिल्मसबाट बनेको हुन् या नहुन्, मैले खेलेको हुँ या नहुँ, मेरो लागि चलचित्र क्षेत्र नै महत्त्व राख्छ। मेरो घर हो, घरभित्रका सदस्यहरूले बनाएको चलचित्र, मैले इन्भल्भ भएको चलचित्र सबै मेरो लागि महत्त्वपूर्ण हुन्छ। र यो त मैले खेलेको भएर महत्त्वपूर्ण हो, स्वाभाविक हो। मैले नखेलेको फिल्म पनि मेरो लागि महत्त्वपूर्ण हुन्छ, because म यही इन्डस्ट्रीको मान्छे हो र इन्डस्ट्री फर्स्ट आएको, इन्डस्ट्रीमा राम्रा चलचित्रहरू आएको, इन्डस्ट्रीमा नवप्रवेशीहरू आएको, नवनिर्देशकहरू अथवा कुनै पनि विधामा आएको त मेरो लागि त धेरै राम्रो कुरा हो। म त नव नव चिजहरू रुचाउने मान्छे हो। त्यस कारणले
अयुबजीलाई क्वेसन मेरो, 20 वर्षको सिनारीमा बन्यो भन्नुभयो। अब हामीले जुन अहिले नयाँपन खोज्ने एउटा छ, अब हामी 20 वर्षको अगाडिको सिनारी हेर्न जाने चलचित्रमा कि
होइन, स्टोरी त 50 वर्ष अगाडिको पनि हुन्छ होइन, त्यसलाई अहिलेको सिस्टममा, अहिलेको टाइममा, अहिलेको मेकिङको जुन हामीसँग भएको इक्विपमेन्टहरूदेखि लिएर अहिलेको मेकिङको सिस्टमहरू छ जुन त्यो लेभलमा काम गरिएको छ फिल्मलाई। स्टोरी मात्र त्यो 20 वर्ष अगाडिबाट ल्याएर अहिले हामीले त्यसलाई फिल्ममा उतारेको हो।
त्यो पच्ला त दर्शकलाई?
पच्छ, स्टोरी त पच्नु परिहाल्यो, स्टोरी मात्रले फिल्म बन्दैन, त्यसमाथि धेरै कुराहरू मिहिनेत हुन्छ। मेरो मिहिनेत छ, उहाँको मिहिनेत छ, कृषाको मिहिनेत छ, होल टिमको मिहिनेत छ।
कथा कहिले पनि पुरानो हुँदैन। हामीले आजभन्दा 5-6 वर्ष अगाडिको कथालाई पनि हामीले नयाँ ढङ्गले प्रस्तुत गर्न सक्छौँ।
कथा कहिले पनि पुरानो
हामी कथा भनेको रोटेसन भइरहने कुरा हो। आज मेरो कथा भोलि तपाईँको कथा हुनसक्छ, भोलि तपाईँको कथा अर्को कथा हुनसक्छ।
अभियसली।
यो संसार यति सानो छ, पृथ्वी यति सानो छ कि हरेक कुरा गोल चक्र भएर आउने गर्छ, होइन? त्यस कारणले गर्दा हिजोको फेसन आज फेरि त्यो ट्रेन्ड आइरहेछ। It means कथा कहिल्यै पुरानो हुँदैन। जस्तै माया कहिल्यै पुरानो हुँदैन, द्वन्द्व चलि नै रहन्छ, होइन? माया, प्रेम र द्वन्द्व भन्ने चिजहरू सदाबहार नै हुन्छन्, यो पुरानो हुँदैन। मम्मी, कृषा, प्रकाश दाई, अयुब, सबैलाई मेरो नमस्कार। र विशेष गरी आज प्रेस मिट, त्यसमाथि पनि नवनियुक्त अध्यक्ष, मेरो लागि प्रमुख अतिथि नै सन्दीप सापकोटा हुँ, लगायत सम्पूर्ण नव नियुक्त पदाधिकारीहरू सम्पूर्णलाई मेरो हृदयदेखि नै शुभकामना, बधाई छ। तपाईँहरूको कार्यकाल एकदम सफल रहोस् र हाम्रो तर्फबाट, कलाकारको तर्फबाट हामीले के सहयोग गर्न सक्छौँ, म रेखा थापा चाहिँ जहिले पनि तयार छु है। र विगतमा जे जस्तो प्रकारको कार्य समिति बन्यो या कार्यकाल जसरी बित्यो त्यति नियाल्न त मैले पाएको थिइनँ। म आफै पनि एक प्रकारको फिल्मैबाट व्यस्त थिएँ र त्यो प्रकारको चासो पनि थिएन। र अलिकति अहिले चासो अथवा सबैजना यङ युवा पुस्ता आएको हिसाबले पनि म अलि बढी चासोको रूपमा हेरिरहेको थिएँ यो चुनावलाई र एकदमै खुसी लागेको छ। एनर्जेटिक न्यू टिम, जताततै युवामय माहौल भएको छ देशमा नै, भनेपछि यहाँनिर पनि यो देख्दाखेरि अत्यन्तै खुसी लागेको छ। र मलाई विश्वास छ सन्दीप सापकोटा भनेको एउटा लडाकु, मैले करिब करिब म जस्तो नै लिन्छु सन्दीप सापकोटालाई, लडाकु, कन्फिडेन्ट, एउटा आत्मविश्वासी। जतिसुकै मान्छेहरूले चाहिँ मैले पनि त्यो प्रकारको कुराहरू सहँदै आएको हो, होइन? अलिकति मान्छेले स्पष्ट वक्ता भयो भने, रातोलाई रातो नै भन्यो र कालो भन्दैन भने, चाकरीबाज गरेन भने चाहिँ छुच्चो या घमण्डी या त्यो प्रकारको आलोचना खेपेको मैले पनि छु र मलाई लाग्छ उहाँ पनि त्यस्तै प्रवृत्तिको मान्छे हो। स्पष्ट वक्ता, एकदम राम्रो काम गर्न सक्ने एउटा क्षमतावान अध्यक्ष पाएका छौँ हामीले। हामी सबैले स्वागत गर्नुपर्छ र हामीले साथ दिनुपर्छ जस्तो लाग्छ मलाई। र जहिले पनि मैदानमा हार र जित भइ नै हाल्छ। अब हारे भन्दैमा जिन्दगी नै हारेको त हुँदैन। सक्षम व्यक्तित्वहरूले कतिपय अवस्थामा हार्नु पनि भयो होला, तर त्यसलाई चाहिँ आफूलाई परिमार्जित गर्ने तरिकाले चाहिँ अगाडि लिएर जाँदाखेरि बेटर हुन्छ। र जसले जित्यो उहाँलाई चाहिँ अझै बढी प्रोत्साहन गर्नुपर्छ। कसैलाई हराउन र कसैलाई जिताउन भन्ने हुँदैन चुनावी माहौल या कुनै पनि माहौल। यो एउटा एक प्रकारको प्रक्रिया हो। त्यो प्रक्रियामा जसले सक्छ उसैले जितिरहेको हुन्छ। जितको मतलब यो होइन कि अर्कोलाई हराएर चाहिँ आफू जितेको भन्ने होइन। समस्त रूपमा चाहिँ त्यही कुरालाई जुन सङ्गठनमा या जुन संस्थामा हुनुहुन्छ त्यसलाई राम्रो गर्ने हेतुले नै मान्छे कम्पिटिसन गरिरहेको हुन्छ। र मेरो फुल समर्थन छ यो नयाँ कार्य समितिलाई र एकदम खुसी लागेको छ आज पलासले उहाँहरूलाई सम्मान अथवा उहाँहरूलाई स्वागत गर्नु पाउँदा म ज्यादै आभारी र खुसी छु। Thank you so much Krisha, मलाई एकदम खुसी लागेको छ यो मौका दिलाइदिएकोमा। र पलासको विषयमा भनिरहनुपर्छ जस्तो मलाई लाग्दैन। आज म एकदम किन कुनै खुसी छ भने उहाँलाई स्वागत या उहाँलाई सम्मान गर्न पाउँदा नै अत्यन्तै खुसी छु। भूमिका भनिरहनुपर्छ जस्तो पनि लाग्दैन, भोलिको दिनमा आइ नै हाल्छ। समग्रमा भन्नुपर्दा पलासको एउटा शब्द मात्रै भन्न चाहन्छु, फुल सबै सुन्दरै हुन्छन्। कसैलाई कुन फुल मन पर्ला, कसैलाई कुन फुल मन पर्ला। पलास भने यति यति राम्रो फुल हो, फुलहरूको पनि राजा हो रे पलास। तर हामीलाई किन गुलाबकै फुल मनपर्छ, हामीलाई किन सयपत्री फुल नै मनपर्छ? त्यति सुन्दर फुलले यति धेरै आकर्षित गराउँछ, तर किन हामी पलासलाई शिरमा लगाउँदैनौँ या मन्दिरमा चढाउँदैनौँ भन्दा त्यो यस एब्सोल्युटली how sweet, त्यसमा सुगन्ध आउँदैन, बास्ना होइन, सुगन्ध आउँदैन रहेछ पलासबाट।
बास्ना आउँदैन।
त्यसकारण हरेक व्यक्ति, हरेक आत्माहरू चाहिँ सुगन्ध भएको हुनुपर्छ। जस्तो कति सुन्दर मान्छेहरू हुन्छन् जो चाहिँ यसम्यान मात्रै हुन्छन् कि, जस्तो सुन्दर मान्छेहरू एक ठाउँमा बस्यो, उसले यसलाई समर्थन पनि गर्दैन, उसलाई विरोध पनि गर्दैन, ऊ यथेष्ट बस्छ भने त्यो पलास हो। त्यो इमान्दारितापूर्वक देखाउन खोजेको मात्रै हो जस्तो मलाई लाग्छ। त्यसकारण चाहे राम्रो गर या नराम्रो गर, तर सक्रिय बन भन्ने मेरो चाहना हो। पलास त्यस्तै नै छ। पलासले एउटा सम्पूर्ण नारीहरूको प्रतिनिधित्व गरेको छ। पलास एक अर्को एउटा शब्दमा भन्दा नारी प्रधान चलचित्र हो र सम्पूर्ण नारीहरूले यसलाई आत्मसात गर्नुहुनेछ। धेरै महत्त्वाकाङ्क्षी हुँदाको प्रब्लम के के हुन्छ भन्ने कुराको उजागर गर्न खोजेको छ। यति मात्रै भन्न चाहन्छु, अरू चाहिँ बाँकी फिल्म हेर्नु होला। एकदमै राम्रो फिल्म बनाएको छ। सुसनजीलाई धेरै धेरै धन्यवाद, असाध्यै राम्री देखाइदिनु भएको छ। डाइरेक्टर साहेबलाई, कृषालाई, अयुबलाई, सम्पूर्ण टिमलाई नै, र अर्जुनजी तपाईँलाई धेरै धेरै बधाई छ। असाध्यै राम्रो गीत सङ्गीत गर्नुभएको छ। दयाराम दाई एकदमै राम्रो गीत, के अरे तिमी साथमा हुँदा नि मजा लाग्छ मलाई। युवराजले मार्छ होला, स्वर बिग्रियो भने त। युवराज असाध्यै राम्रो गीत गाएको छ। युवराजले आएर गाउँछ, मलाई आउँदैन। Thank you so much सम्पूर्णलाई एकदम धेरै धेरै बधाई। र अयुब, तपाईँको भविष्य अत्यन्तै उज्जवल देखाएको छु मैले। डबिङ गर्दा सारा फिल्म हेरेँ, एउटा राम्रो नायक हाम्रो इन्डस्ट्रीले पाएको छ र तपाईँलाई धेरै धेरै आशीर्वाद र शुभकामना छ। Thank you very much.
रेखाजी, त्यसपछि दाईलाई, सन्दीप दाईलाई, प्रकाश दाईलाई, कृषा, अनि त्यसपछि सबै पत्रकार साथीहरू, त्यसपछि नव पदाधिकारीहरू, यो स्पेसल ल्याङ्ग्वेज बोल्नु मलाई आफैलाई गाह्रो हुन्छ। सबैजना पत्रकार साथीहरू, दाईहरू, अग्रजहरू सबैलाई सम्मान गर्नु पाउँदा हामी सबैजना खुसी छौँ। स्पेसली म आफै पनि एकदम धेरै खुसी छु। र रह्यो फिल्मको मेरो आफ्नो क्यारेक्टरको विषयमा बोल्नुपर्दा एकदमै स्विट लभर, एकदम तराईमा हुर्केको एउटा सानो एजको केटो र एकदमै स्विट लभर भन्न रुचाउँछु म। इनोसेन्ट, एकदमै सोझो। यो क्यारेक्टरले आफ्नो मायाको लागि, आफ्नो लभको लागि गर्ने स्ट्रगल र त्यसपछि गएर त्यसको नतिजा, जति बेला मेरो क्यारेक्टर समाप्त हुन्छ त्योसम्मको क्यारेक्टराइजेसन छ मेरो फिल्ममा। म आफै पनि एकदमै खुसी छु त्यो क्यारेक्टरको लागि, किनकि त्यो क्यारेक्टर जो कोही एक्टरले पाउँदैन पनि जस्तो लाग्छ र यसको लागि म कृषा बहिनीलाई एकदमै thank you भन्न चाहन्छु। हाम्रो 5 वर्ष, 3 देखि 5 वर्षको स्ट्रगलले फिल्म बन्यो। कृषाले गरेको स्ट्रगल धेरै छ, उसले मलाई विश्वास गर्यो एज एन एक्टरको रूपमा। मलाई धेरै कुरामा उसले मलाई फोकस पनि गरायो, इभन एक्टिङको कुराहरूमा, त्यसपछि मेरो फिजिकल बनावटको किसिमको कुराहरूमा मैले आफूले आफूलाई मिहिनेत गरेँ। त्यसपछि उसले भनेको सबै कुराहरू मानेँ, पुरा गरेँ। त्यसपछि मैले फाइनली फिल्ममा काम गर्ने मौका पनि पाएँ र यो मेरो लागि एकदमै ठुलो अवसरको रूपमा लिन्छु म यसलाई। र म एउटा एक्टर भएको हिसाबले सबैजनालाई एउटा कुरा आग्रह गर्न चाहन्छु, इभन पत्रकार जति पनि दर्शकवृन्द हुनुहुन्छ, हामीले एकदमै राम्रो पलास चलचित्र बनाएका छौँ, यसलाई सबैले माया गरिदिनुहोस् र म जस्तो एक्टरलाई सबैले माया गरिदिनुहोस् र यो फिल्मलाई अझ माथि कसरी बढाउन सकिन्छ यो कुरामा ध्यान दिएर जति पनि पत्रकार साथीहरू हुनुहुन्छ उहाँहरूले सपोर्ट गरिदिनुहोस्। सबैको सपोर्टको आशा गर्दै म यहाँबाट बिदा हुन चाहन्छु। Thank you very much.
रेखाको बारेमा भन्नुपर्दाखेरि रेखा एउटा सहज सामान्य नारी रहेनन्, मेरो लागि नभइकन सबैको लागि। ऊ म जस्तो धेरै महिलाको लागि एउटा आइडियल केटी भएकी छिन्। आफ्नो कर्मभूमि, आफ्नो कर्ममा 16 वर्षदेखि निरन्तर नम्बर 1 रहेर आजसम्म तपाईँहरूलाई हामीलाई मनोरञ्जन दिइरहेकी छिन्। त्यस्तै राजनीतिमा पनि अब्बल छिन्। त्यसैले मैले उसको यो दोसल्ला उडाएर सम्मान गरेको नसौला, त्यसैले मम्मीलाई भन्न चाहन्छु यो कुरा, मम्मी प्लिज आफ्नो छोरीलाई सम्मान गरिदिनु होला।
राष्ट्रिय प्रजातन्त्र पार्टीमा केन्द्रीय सदस्यमा उहाँ विजय हुनुभएको छ र पलासमा यति राम्रो काम गरिदिनु भएको छ, त्यसको लागि कृष्णजीले मनैदेखि सम्झेर रेखाजीलाई यो सम्मान गरिरहनु भएको छ र उहाँलाई लागिरहेको छ कतै उहाँले यो दोस्रोलाई उडाइरहँदाखेरि त्यो नसुहाउने हो कि भनेर उहाँले आफ्नो मम्मीलाई यो अराउनु भयो, तर केही छैन। यो अघि उसकै ओके सरस्वतीजी पनि कृष्णजीकै मम्मी हो भनेर भनिरहनु भएको छ। धेरै धेरै बधाई रेखाजीलाई।
मञ्चमा आसीन सभाका सभापति त हुनुहुन्न, आदरणीय मम्मी सरस्वती थापाज्यू, त्यसै गरी नेपाली चलचित्र जगतकी सर्वाधिक हिट नायिका तथा राप्रपा केन्द्रीय सदस्य नेत्री, पहिला अभि अहिले नेत्री, दुइटै मिलाएर अभिनेत्री रेखा थापाज्यू, यसै गरी चलचित्रकै निर्माता, अझ भनौँ चलचित्र क्षेत्रकै सबैभन्दा कान्छी निर्माता कृष्ण चौलागाईज्यू, चलचित्रका नायक आयुब केसीज्यू, सबैले अयुब केसी भन्छ तर वास्तविक आयुब होला होइन, हो आयुब केसीज्यू, यसै गरी नवनियुक्त चलचित्र पत्रकार सङ्घका अध्यक्ष, सेन्सर बोर्डका सदस्य भाइ सन्दीप सापकोटाज्यू र उपस्थित सम्पूर्ण पत्रकार साथीहरू, अन्य आमन्त्रित साथीहरू पनि। सर्वप्रथम त चलचित्र पत्रकार सङ्घको जुन नयाँ कार्य समिति आएको छ, हेर्दै लोभ लाग्दो, आश लाग्दो, अब चाहिँ केही हुन्छ, अब पक्कै होला भन्ने जुन हामीले सधैँभरि सोच्ने गर्थ्यौँ, अब चाहिँ त्यो हुन्छ कि भन्ने एउटा आश जागेको छ। चलचित्र पत्रकारमा सबैभन्दा अग्ला, अझ भनौँ नायकहरूमा पनि सबैभन्दा अग्ला व्यक्तित्वलाई यहाँहरूले चुनेर अग्लो स्थानमा राख्नु भएको छ। उहाँको यो अग्लाई उहाँको कामले बताउनु पर्नेछ र मलाई लाग्छ उहाँ जति अल्गो हुनुहुन्छ त्यति नै चलचित्र पत्रकारहरूको हक हितका लागि चलचित्र पत्रकार सङ्घलाई, चलचित्र पत्रकारहरूलाई अल्गो स्थानमा पुर्याउनु हुनेछ भन्ने मैले दृढ विश्वास लिएको छु। यसै गरी चलचित्र पत्रकार सङ्घका अन्य पदाधिकारीज्यूहरूलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु। उहाँहरूको अतुलनीय योगदान रहेको छ नै, भविष्यमा पनि सम्पूर्ण चलचित्र पत्रकारहरूको हक हितका लागि लागि पर्नका लागि उहाँहरूको अमूल्य योगदान रहनेछ र उहाँले अध्यक्षलाई काँधमा काँध, हातमा हात, साथमा साथ दिएर सहयोग गर्नुहुनेछ र चलचित्र कर्ममा आधारित विभिन्न सङ्घ संस्थाहरूमा सर्वोच्च संस्थाको रूपमा चलचित्र पत्रकार सङ्घलाई स्थापित गराउनमा अतुलनीय योगदान पुर्याउनु हुनेछ भन्ने मैले विश्वास लिएको छु।
केपी फिल्म्सको ब्यानरमा निर्माण भएको चलचित्र पलासको आजको यस प्रेस मिटमा डायसमा उपस्थित हुनुहुने आदरणीय मुमा सरस्वती थापाज्यू, त्यसै गरी चलचित्रको निर्माणमा हात हाल्नुहुने निर्मात्री कृष्ण चौलागाई, नायक अयुब केसी, त्यसै गरी राप्रपा केन्द्रीय सदस्य सुश्री रेखा थापाज्यू, त्यसै गरी वरिष्ठ चलचित्र पत्रकार तथा सेन्सर बोर्डका सदस्य आदरणीय दाजु प्रकाश सुवेदी दाई लगायत आजको यस कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण पत्रकार साथीहरू, चलचित्र पत्रकार सङ्घको सातौँ अधिवेशनबाट निर्वाचित सम्पूर्ण कार्य समितिलाई आजको यस कार्यक्रममा केपी फिल्म्सको ब्यानरले हामीलाई सम्मान प्रकट गरेको छ, त्यसको लागि यहाँहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र साथै राप्रपाको केन्द्रीय सदस्यमा निर्वाचित हुनुहुने अभिनेत्री तथा नेता रेखा थापाज्यूलाई पनि चलचित्र पत्रकार सङ्घको कार्य समितिको तर्फबाट हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। जसरी यहाँले चलचित्रमा आफूलाई एक नम्बरमा स्थापित गराउनु भएको थियो, त्यसै गरी राजनीतिमा पनि यहाँ एक नम्बरमा स्थापित हुनुहुनेछ भन्ने मैले अपेक्षा राखेको छु। र मैले मात्र होइन, सम्पूर्ण राजनीतिमा आबद्ध हुनुहुने हरेक तह र तबकाका नेताहरू र तत्त पार्टीका कार्यकर्ताहरूको पनि यहाँप्रति ठुलो अपेक्षा छ। यहाँले अवश्य पनि राजनीतिमा पनि ठुलो फड्को मार्नु हुनेछ। र रह्यो चलचित्रको बारेमा, पलास चलचित्र निर्माण गर्नुहुने निर्मात्री योभन्दा अगाडि चारवटा चलचित्र निर्माण गरिसक्नुभएकी एउटा खारिएको निर्मात्रीको रूपमा मैले लिएको छु उहाँलाई। र उहाँले निर्माण गर्नुभएको चलचित्र के म तिम्रो साथी बन्न सक्छुमा एउटा अभिनयकर्ताको रूपमा मैले पनि अभिनय गरेको छु त्यसमा। तसर्थ मलाई एउटा के विश्वास छ भने चलचित्रले राम्रो विषयवस्तु बोकेको छ र यो चलचित्र यस अर्थमा पनि चल्छ कि त्यो चलचित्रमा रेखा थापाको अभिनय रहेको छ। र आउँदा दिनमा यो चलचित्रले हामी चलचित्र पत्रकारहरूबाट कस्तो किसिमको अपेक्षा राख्छ त्यो आफ्नो ठाउँमा छँदैछ। तर चलचित्र निर्माण गर्नु र चलचित्र प्रदर्शन हुनु ठुलो कुरो होइन। चलचित्र प्रदर्शन भइसकेपछि त्यसले कस्तो किसिमको फिडब्याक प्राप्त गर्छ त्यो सबैभन्दा ठुलो कुरो हो। र त्यही फिडब्याकको आधारमा चलचित्र पत्रकारहरूले पनि समीक्षा गर्ने र त्यो समीक्षाको आधारमा फेरि पनि दर्शकहरूको चलचित्रप्रतिको विश्वास बढ्ने भएको हुँदाखेरि चाहिँ चलचित्र वास्तविक रूपमा राम्रो बनेको छ र राम्रो बन्नुपर्छ भन्ने मैले अपेक्षा लिएको छु। फेरि पनि आजको यस कार्यक्रममा हाम्रो यो नयाँ कार्य समितिलाई यहाँ बोलाएर चाहिँ सम्मान व्यक्त गरिदिनु भएकोमा म कृषा चौलागाई लगायत यस चलचित्रको सम्पूर्ण युनिट लगायत मुमा सरस्वती थापा, त्यसै गरी अभिनेत्री तथा नेता रेखा थापा लगायत सम्पूर्ण टिमलाई हृदयबाटै हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद।
म अनुरोध गर्छु र नवनिर्वाचित कार्य समितिलाई यो सम्मान पलास युनिटको तर्फबाट अध्यक्ष सन्दीप सापकोटाज्यूलाई सम्मान हुने गर्ने कार्यक्रम भइरहेको छ।
मम्मी छेक्यो म
सरस्वती थापाज्यूले टीका लगाइदिनु भयो र रेखा थापाज्यूले यतिखेर टोपी लगाइदिँदै हुनुहुन्छ सन्दीप सापकोटाज्यूलाई। यो पलास युनिटको सम्मान चलचित्र पत्रकार सङ्घको लागि। र अध्यक्षले सम्मान लिइरहँदा म यतिखेर आमन्त्रण गर्न चाहन्छु उपाध्यक्षज्यूलाई। उपाध्यक्षज्यू यतिखेर
तपाईँले छेक्नु भयो।
सङ्गठनिक उपाध्यक्ष, ओके, महिला उपाध्यक्ष गीता अधिकारीज्यू पनि आउनुभएको छ। गीता अधिकारीज्यूलाई पनि मैले आमन्त्रण गरेँ। मैले देखिरहेको छैन यो भिडले गर्दाखेरि, त्यो कारणले गर्दा मलाई पछाडिबाट समाइदिनु होला। महिला तर्फको उपाध्यक्ष श्री गीता अधिकारीज्यू, सङ्गठनिक उपाध्यक्ष श्री दिनेश राई, मनिष कार्की भाइ, कृष्ण भट्टराई, आदरणीय दाजु कृष्ण भट्टराई। र मैले देखिरहेको छैन, त्यो कारणले गर्दा अन्य साथीहरू कोही हुनुहुन्छ भने मलाई जानकारी गराइदिनुहोस्। निकै जम्बो कार्य समिति बनेको छ यो पटक। बाबु सुरेश ऋषि, मञ्जरी गैरेज्यूलाई पनि म आमन्त्रण गर्न चाहन्छु। सदस्य उत्सव रसाइली, उत्सवज्यू, उत्सव रसाइलीज्यू।
म लास्टमा आउँछु कि लास्टमा आउँछु?
यसै गरी प्रदेश पार्षद श्री मनोज केसीज्यू, मनोज केसीज्यूलाई पनि म आमन्त्रण गर्न चाहन्छु। यसै गरी श्री सुब्रत आचार्यज्यू, निमिष गौतमज्यू,
कृष्ण दाई छेकियो।
श्री मनोज केसीज्यू, निमिष गौतमज्यू, श्री सुब्रत आचार्यज्यू।
मेरो फोटो कसले खिचिदिन्छ?
चलचित्र पलास युनिटले यो सम्मान प्रकट गरिरहेको छ नवनिर्वाचित चलचित्र पत्रकार सङ्घको नवनिर्वाचित कार्य समितिलाई।
बाबु
र यो पटकको कार्य समितिमा अधिकांश युवा साथीहरू निर्वाचित हुनुभएको छ र युवा साथीहरूको वर्चस्व देखिएको छ।
बाबु यता हेर त बाबु, एकछिन एकछिन ल
चलचित्र पलास केपी फिल्म्सको ब्यानरमा बनेको चलचित्र कृष्णा चौलागाई निर्मित यो चलचित्र चैत 18 गतेबाट प्रदर्शनमा आउँदैछ।
बाबु।
टोपी टोपी
माला टोपी लगाइदिनु,
त्यहीँ बस्ने है।
माला लगाइदेऊ न पहिला।
माला पहिला लाउनु न माला लगाएर ल फोटो खिचिहाल्नु। ल उत्सु
ओ
अनि
लामो लगाइदिने होला, एकदमै लामो।
यता पनि लगाइदिनु खै यता
मेरो सिउको हो भन्दा हजुर यो कहाँ पर्यो
ल माला
नाम कसले हाल्नु पहिला?
भाइ गइहाल्यो भरे फेसबुकमा खै भाइ ओहो टोपी टोपी कस्तो सुहाएको यार सबैले।
कस्तो राम्रो देख्ने कि।
रेखा बिचमा फोटो राखेर सबैलाई
के छ मन्जु के छ कि
She's so lucky for you.
ल माला
Also,
अब ए मनोज
भिनाजु है, बडा खाएर त भएन नि। भिनाजु पेटभित्र लुकाएको हो कि?
सानो सानो अर्को चेन्ज गर्नु अहिले यो लगाइदिउँ न, भरे चेन्ज गरौँ होला।
भरिजन गर्ने। Oh my God. के भिनाजु बबाल बबाल गर्नु।
अब भयो यही भयो। माला माला
बधाई छ दाइ।
अब को बाँकी?
नेमिस दाइ, प्रकाश दाइ, वान मोर।
ए निमी
तिमी चाहिँ आजै हिँड्नलाई किन आएको भिनाजु?
तपाईँको गाडीमा हिल खोलेर राखेको झ्याउ लागेको।
माला अब ए सुब्रत ल सुब्रत
मलाई थाहै थिएन दादा।
पार्सल पार्सल
केकी। ऐ, कसलाई माला लगाइदियो त?
माला माला सिद्धियो। ल अब पहिला सामूहिक फोटो यतिकैमा खिचिहाल्नु।
एउटा सामूहिक फोटो सबैजना अलिकति फोटोग्राफर भिडियोग्राफर साथीहरू अलिकति पछाडि बसिदिनु होला र यो।
अब